हेलो साथी, नमस्कार, गुड मर्निङ। अहिले चाहिँ यहाँ बिहानको 9:30 बजिरहेको छ। साथीहरू सबै, तपाईँहरू सबै सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। साथी, म चाहिँ अलि भिडियो क्लियर आएको छैन, अर्कोमा चाहिँ अलि फुल स्टोरेज भएर जब मैले भिडियो बनाउँथेँ त्यसमा अलिक क्लियर आउँथ्यो होइन, त्यति क्लियर आएको छैन साथीहरू। चाहिँ म अहिले बाटोमा हिँड्ने वाकिङ गर्दैछु। अनि अहिले चाहिँ मौसम यो सालको यस्तो राम्रो बेहतर मौसम भएको छ यहाँको। अहिले घाम टकाटक लाग्छ अहिले यहाँ एकदम। पहिला यहाँ त कुहिरो यस्तो लाग्थ्यो साथीहरू, कहाँबाट कहाँ गइन्छ कहाँबाट कहाँ हुन्छ नि थाहै हुन्थेन। यस्तो छ, यस्तो हाइट एकदम 11,000 13,000 हाइटमा छ क्या, फिटमा छ यो पुरा। यो त देख्नुहुन्छ भने माथि माथि यो डाँडाहरू छ नि गाई, यो पुरै ऊ माथि टनेल छ, खतरा टनेल छ। यो चाहिँ 15 किलोमिटर बाटो सर्ट गरेको छ टनेल गर्दाखेरि, यो देख्न सक्नुहुन्छ। हेर्नु यहाँ ऊ यहाँभन्दा पारि जो देखिएको छ अलिक बाटो जस्तो, त्यो चाहिँ भुटान हो है साथीहरू। उता गयो भने भुटान, ठ्याक्क भुटान आउँछ। त्यहाँ उता डाँडामा त्यहाँ गएपछि भुटान पुरा देख्न पाइन्छ। तपाईँ देख्न सक्नुहुन्छ साथी हो। हो यो ऊ माथि यो टप भन्ने नाम, टप तपाईँ त्यहाँ पाहाडमा जानुभयो भने तपाईँ एकछिन पनि त्यहाँ बस्न सक्नुहुन्न। यस्तो हावा चल्छ नि साथीहरू, यति हावा चल्छ ठाउँमा। तपाईँलाई म जुम गरेर देखाउन चाहन्छु ठाउँलाई। ल हेर्नु साथीहरू, यो ठाउँ मतलब पहिला यस्तो घुमेर यस्तो गाडीहरू जान्थ्यो, अझ टनल बन्दैदेखि यता जान्छ। यहाँ माथि तपाईँ जानै सक्नुहुन्न, एउटा लेक छ सानो सानो, यस्तो हावा चल्छ त्यो त्यहाँको पानी कहिल्यै जम्दैन साथीहरू, मतलब त्यहाँको पानी कहिल्यै पिग्लिँदैन, जमेको जमै यो पुरै यस्तो हुन्छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ, म बाटोमा हिँडिरहेको छु अहिले। साथी अब म सर्टकट हिँड्न गइरहेको छु। बाटोबाट हिँड्न अब अलिक टाढा जस्तो देखिन्छ क्या साथीहरू, त्यही भएर। देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यता पछाडिबाट हिँड्दै हिँड्दै आएको थिएँ। हेर्न सक्नुहुन्छ यस्तो छ बाटो। यो चाहिँ नर्मल बाटो, त्यस्तो ऊ छैन, नर्मल बाटो। अस्ति धेरै एक साल जति भयो यो बाटो पिच भएको, तपाईँ हेर्न सक्नुहुन्छ। अब म यस्तो बाटोबाट जान्छु साथीहरू। अब त्यो बाटो हिँडेँ, अब हेर्नु ऊ तल, म ऊ तल पुग्ने हो साथीहरू। अब आउँदाखेरि मलाई ठ्याक्क आधी घन्टा लागेको थियो। अब हेर्नु म तपाईँ जुम गरेर पनि देखाउँछु, ऊ तल पुग्ने हो साथीहरू। म अलि जुम गरेर देखाएको थिएँ हजुरलाई, देख्दा म नजिकै टाढा छ साथीहरू। म अलि बाटोमा हिँड्दैछु, यो अलिक कच्ची बाटो, किन सर्टकट जाऊँ भनेर हो क्या। उकालो मात्रै हिँड्न सकिनँ साथीहरू, सास फुलेर 5 स्टेप हिँड्ने हो त रोक्नुपर्छ, त्यस्तो छ। हेरौँ न बाटो यस्तो छ साथीहरू। हिँड्दैछु साथीहरू म आज। बाटो यस्तो छ साथी, यहाँ अहिले पानी बग्छ बेला बेलामा, त्यो बाटो अलि हिलो यताउता हुन्छ। यहाँ यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथी हो, बाटो यस्तो छ। यहाँ त एकदम घुँडा फोल्ड भएको भई हिँड्नै सकिनँ, घुँडा दुखेर धेरै हिँड्न सकिन्न क्या साथीहरू, यस्तो छ। देख्न सक्नुहुन्छ यो चाहिँ गाडी AR 4A Arunachal Pradesh गाडी हो, AR 4A 2207। यहाँ चाहिँ ट्याक्स फ्री छ साथीहरू। यो गाडी जो गाडी छ हजुरलाई मैले गाडी देखाइरहेको छु, यहाँ धेरै पर्दैन साथीहरू, पेट्रोल गाडी हो यो। पहिला यसलाई थियो अहिले 12 लाख थियो, अलिक बढेर यसलाई 18 लाख पर्छ साथी यो गाडीलाई अहिले। अनि अरुणाचल प्रदेशको गाडी हो यो, यति सस्तो छ गाडी यहाँ। नर्मल फ्यामिलीहरूले, नर्मल मान्छेहरूले पनि मजाले होइन गाडी चढेर चाहिँ हिँड्न सक्छ, त्यस्तो केही प्रब्लम छैन। मतलब नर्मल पनि 4-5 लाख हुने भने गाडी आउँछ। हाम्रो नेपालमा के छ भनेपछि पैसा मतलब बाटोको विकास छैन, केही छैन, कति ठाउँहरूमा बाटो पिचहरू पनि भएको छैन हो। अनि त्यहाँबाट त्यसै महँगाइ मात्रै छ, गाडी महँगाइ, सबै महँगाइ। अब त 2-4 वर्षपछि अब हामी नेपालमा बस्ने कि कहाँ बस्ने भन्ने कुरा हामीले अब सोच्नुपर्छ। सोच्नु त अहिले पनि भइरहेछ होइन, तर चाहिँ अब त्यो अवस्था पनि अब आउन सक्छ, सोचिरहनुपर्छ। हुन्छ गाइज, यति भन्दै म भिडियो इन्ड गर्न चाहन्छु। फेरि मिल्छु हजुरसँग अघिल्लो भिडियोमा। हस्, धन्यवाद।